के तपाई पत्याउनुहुन्छ यो मुसहर समुदायको महान पर्व भुइँया पूजा हो। यहाँ बालकहरू उम्लिरहेको दुधमा यसरी नुहाउँछन् मानौ त्यो शीतल जल हो। तर यो केवल एउटा अनुष्ठान मात्र होइन, यो त आफ्नो जरा र इतिहाससँगको सामिप्यता हो। को हुन् त दिनाभद्री, जसको नाम लिने बित्तिकै शरीरमा अदृश्य शक्ति आउँछ? इतिहासकारहरू भन्छन् दिनाभद्री छैठौं शताब्दीका ती महान दाजुभाइ हुन् जो शोषण र अत्याचार विरुद्ध लडेका थिए। आज तिनै वीर योद्धाहरूलाई मुसहर समुदायले भुइँया महाराज अर्थात् धरतीको राजाका रूपमा पुज्ने गर्छन्। बाँसको धनुष, तीर, सुपारी र रोटीका परिकारले सजाइएको यो पूजाले के देखाउँछ भने मुसहर समुदाय केवल श्रममा मात्र होइन, आफ्नो वीरतापूर्ण इतिहास र संस्कृतिमा पनि उत्तिकै धनी छ। किन मनाइन्छ त यो पूजा? शक्ति र भक्ति। कुल देवता दिनाभद्रीलाई स्मरण गर्दा तातो दुधले शरीर नपोल्ने जनविश्वास छ। प्रकृतिको पूजा। भुइँयाको अर्थ धरती माटो हो। यो प्रकृतिको प्रति आभार प्रकट गर्ने पर्व हो। वीरताको गाथा। छैठौं शताब्दीका वीर योद्धा दिनाभद्री जसले अन्याय र शोषण विरुद्ध लडे, उनैलाई मुसहर समुदायले आफ्नो संरक्षक मान्छन्।